राम राम राम। भन, हाम्रो जेठी पनि।
छोटो भयो।
राम राम।
यो भातसँग कहाँ चेस हुन्छ ल?
एकछिन पख, एकछिन ल। अनि सेन्थेरे आमा, यता यता।
खानुभएको?
खाएको होइन, पक्रेको मात्रै।
लु भेला।
मलाई चाहिँ खै त अनि?
ज्वाइँको चाहिँ अनि ज्वाइँले चाहिँ खानुहुन्न हो? ज्वाइँले खानु मिल्दैन? ज्वाइँले खानु मिल्दैन?
खोइ त कसैले दिँदैन, आफू आफू लिएर बस्नु हो।
बस्नेतले खान्छ कि खाँदैन त? बस्नेतले खान्छ कि खाँदैन त?
गुरुङको छोरी चाहिँ लाने, सेन्थेरेम चाहिँ नखाने, यो पनि हुन्छ?
ल्याएको होला। तेरो चाहिँ अब त्यो राखेको।
गर्मी भएको छैन अहिले चाहिँ? अनि पङ्खा चाहिँ तैँले कहाँ लगाइदिएको?
होइन, भयो भने।
ए, भयो अरे।
अब फेरि भात खाएर जानु है।
ओ, भात पकाउनु थाल्यो, भात पकाएर खानु।
ए, फोटो खिच्नुलाई।
एयरकुल त होइन, यो त अक्सिजनको हो यो त।
अक्सिजनको हो।
यो चाहिँ अक्सिजनको हो, अनि ऊ त्यो पल्लो कार्बन डाइअक्साइडको हो, ऊ त्यो पल्लो नेबुलाइजर हो। यहाँ त अस्पतालै छ।
बिचरा अनि तगडा मान्छे पो त घाँटी त हिजो अस्ति पनि तगडा थियो। अब के गर्ने अब यो ठ्याक्कै।
यो आलु त कहाँको आयो?
यो घरको खाइसक्यो भने फेरि पखाइदिनु।
अँ, ल्याउनु चाहिँ को हो? ए, पेप्सीकोले जेठी छोरी, जेठी छोरी होइन।
चिउरा, आलु, सातु सबै भरिपूर्ण बनाइदिनुहुन्छ हाम्रो काइली दिदीले।
काइली दिदी हो चाहिँ?
काइली दिदी बनाइदिएको।
क्यास हातमा लगाइदिएको।
हजुर?
क्यास हातमा हाल्दो रहेछ त नि है।
आमाहरूले ग्यास हातमा हाल्नुहुन्छ। अस्ति हामीले साथीले मैले मान्दै मानेन, अनि मैले नै हालिदिएँ। अनि उसले पनि किनेर ल्याउने हो पर।
त्यही त भनेको अनि।
त्यही मिलमा गएर अनि मकै भटमास छानेर पिसेर ल्याइदिन्छ क्या भुट्न लगाएर साथी।
हाम्रो चाहिँ खरबोटमा पनि सबै
अनि बिचरा कतिचोटि ल्याइदिन्छ अनि
यति खाएर चाहिँ भात खानु पर्दैन।
किन खानु?
रुच्यो भने खानु, नरुच्यो।
मिसाउनु ल्याएकै हो अनि। हामी मकै र बदाम मिसाएर खान्छ।
आफूलाई मकै नखाने तँलाई भनेन।
फेरि आलु।
तेरो चाहिँ कहाँ राखेको क्या? माथिल्लोपट्टि कि तल्लोपट्टि क्या?
केही देख्नु हुँदैन गाली मार्नु त्यसपछि। मेरो छाला काटेर लैजाउँदैछ नि त।
अब आफ्नो त हतारमा मुख छोडिदिँदो रहेछ।
होइन, अहिले त्यो भएको क्या, उहिले कहिले नरिसाउने मान्छे।
मैले जिन्दगीमा देखेको, भेटेको, देखेको रिसाएको भनेको त्यति त्यही बेला सम्झेको, माथि गएर कुरा नि गऱ्यौँ। आमाले जिन्दगीमा के अरे भान्जा भान्जिनी कपाल कोरिदिने, ए कति स्याहार्ने मालो गाउने।
हिनाकी हिमा भन्छ बाहिर आमा, आमा तल नाम हुन हिनाकी नाम हुन्छ। हिमा।
हामी त खस्नु भएको अस्ति अस्ति हो नि। बाबु 55 सालमा खस्नुभयो, आमा 58 सालमा। आमा खस्नु भएको, आमा बाबु खस्नु भएको त जुग भइसक्यो। 60 पनि नबाच्नु भएको नि त मेरो बाबु आमा त।
गरी भयो आमा?
अघि ओ यसको ढ्याङ्ग्रीको है। आमामामामा। हङकङमा कुदेको मात्रै।
अहिले खाने बेला भएको छैन, एकछिन, एकछिन खोल्ने बेला भएको छैन। एकछिन, एकछिन खोल्ने बेला भएको छैन। एकछिन आमा, एकछिन। सकिन लाग्यो अब। एकछिन सकिन लाग्यो।
नेपाल आएर।
एकछिन, एकछिन पर्खेपछि अनि हामी खोलिदिन्छौँ।
बडीलाई सुत्नु दिन्छु, तिमी।
सानो हो र ढिक्का पो रहेछ त।
के छ खबर आजको?
आमा अहिले बोल्नुहुन्न। अहिले बोल्दै भन्नुहुन्छ नि त। यस्तो बेलामा तपाईँलाई बोलिरहनु
म त सबै के के दाना के के हालेर राखिदिएको।
के खानुभएको आमा? काँक्रा? काँक्रा खानुभएको? जगडोलको ओह्रालोको बाटो यस्तो फेली बनाएछ अहिले। शहीद पार्कको डाँडा देखिने यो धरहरादेखि पूर्व, यो पौधादेखि माथि र आज छ्याङछुङ खुलिरहेको अवस्था छ। आनन्दले आज असार 14 गते 13 गते रातभरि पानी पर्यो। आज रातभरि पानी परेको थियो, छ्याङछ्याङ खुल्यो। काठमाडौँको पूर्वी तथा उत्तरी भेग यसो मजाले खुलेको छ छ्याङ्ग। यो परदेखि नै कपन गुम्बाहरू हो। अनि यहाँदेखि परसम्म पुगेपछि त्यो सुन्दर धरहरादेखि यता अनि त्यो तल आएपछि दक्षिण ढोकातिर देखिने एरिया यस्तो। यो झन्डा पार्कदेखि हेर्दाखेरि यस्तो देखियो।
हजुर, आमा पनि खाँदै हुनुहुन्छ कि अहिले? म अहिले भरे दिउँसो तबला गराउँछु नि ल।
पुन्टी।
यी बुहारीले पाउडर ल्याइदिएको अरे चिलाकम लाउनुलाई। ऊ बिमला बुहारीले हङकङबाट।
आजको यस्तो खालको हामी शनिबारे मनाउँदैछौँ।
यो चाहिँ कता हो सिरानी चाहिँ उता हो?
जता पारे नि भयो।
होइन, उठाउनलाई।
उठाउनलाई उता, उठाउनलाई उता, उठाउनलाई उता के अरे टिभी हेर्नलाई भयो नि त।
टिभी पनि उतै फर्काइदियो।
लु भन, के गर्नुपर्छ अरे?
के गर्नुपर्छ? पैसा दियो, कसैले पैसा दियो भने के गर्नुपर्छ सानो? केमा राख्नुपर्छ? पैसा दियो भने कहाँ राख्नुपर्छ? गोजीमा? के अनि के किन्नु?
खुत्रुके।
खुत्रुके छैन?
पिकी ब्याङ्क।
खुत्रुके छ? हो, खुत्रुके आउँछ। के किन्नु?
खुत्रुकेबाट फुटाएर फेरि ब्याङ्कमा लानुपर्छ।
केही किन्नुपर्छ कि पर्दैन? किन्नुहुन्न होइन? खुत्रुकेमा लाउनुपर्छ पैसा, खुत्रुकेमा होइन?
ल भयो।
एकछिन हेर्ने मात्रै, बोल्नु मिल्दैन।
ल अब अहिले एकछिन भरे 2 घन्टापछि गर्नु ल। अनि बोल्न।
अनुहार चाहिँ देखाइदिइरहनु न दिदीलाई।
आमा हेरेपछि आमा चल्छ नि, चलेपछि फेरि सास लिक भइहाल्छ क्या।
अहिले सुरु गरेको, अहिले खुस्काएपछि गर्छौँ है।
अहिले 2 घन्टापछि खुस्काउँछ अनि त्यहाँबाट गर्छु ल त्यति बेला।
मैले आधी खाइसकेको छु मैले, अलिकति।
प्रोटिन सकिन आँट्यो होला।
लु, खानु खानु, अझै खानुपर्छ।
अब हर्लिक्स,
बिस्तारै खानुहुन्छ।
हर्लिक्स अब त्यसपछि हर्लिक्स गर्दा हुन्छ।
होइन, भान्जी पनि छ यहाँ।
कति छोरीले मात्रै रुङ्दैन आमा?
कति छोरीले मात्रै रुङ्नु अरे, कहिलेकाहीँ ज्वाइँहरू पनि वरिपरि बस्नु पऱ्यो नि त होइन? काम गर्नुपर्छ। त्यही भएर चाहिँ सासूको छेउमा आउन भ्याइएन। काम गर्ने मान्छे छन्, पसल भत्काएको छ।
त्यही भएर आमाको छेउमा बस्नु पाएको छैन।
यही बेला धन्नसँग पसल भत्काउने।
पसल भत्काएको छ, काम गर्ने मान्छेहरू छन्, त्यही भएर म आउन नपाएको भनेको।
उता काम हेर्नु पर्यो।
ओपनिङ त अब चाहिँ अनिश्चितकालीन बन्द भनेको छ।
कहिले हो कहिले?
कहिले हो कहिले।
मैदे पनि पाउँछ होला।
त्यहाँ चाहिँ बन्द भइरहेको।
बनाउँछ अरे त्यसो भए स्कार्फ क्या, स्कार्फ।
छ गङ्गाजीलाई देखाएको होइन, नानीहरूको जस्तै लामे ल्याइदिनु भन्नुभयो भनेको।
ल आमाको चिरिप्पको बेला भयो है। बिहान बिहानै भन्नुहुन्छ, बिहान त होइन, यो त बेलुका भइसक्यो है। कस्तो मिठो छ आमा? मिठो छ? कस्तो छ?
सन्तोषको कान्छी बुहारीले कोदोको अरे क्या। खर्रो छ कि पातलो रहेछ?
किनेर ल्याएको?
उता दिदीले पारेको अरे, दिदीले।
भेषको आमा एक दुई चार खेप त निकै रिसाएको थियो, त्यहाँबाट चाहिँ रिसाएन है, त्यतिकै नगएको नगएको गएको फ्यामिलीवाला हुँदै हङकङमा।
अब यी सन्तोषहरू खाइ जाने?
कहाँबाट नयाँ नयाँ मान्छेहरू आउनु भएको छ त नि ल।
नयाँ नयाँमा के गर्नुपर्छ?
नयाँ नयाँ मान्छे यसरी रेकर्ड राख्नु पऱ्यो नि त। नयाँ नयाँ मान्छे रेकर्ड राख्नु।
अनि यता चाहिँ के तपाईँले के
ओ हँ?
अनि भाउजूलाई चाहिँ के गर्नुपर्छ?
ढोकिसक्यो बुहारीको बहिनी, बुहारीको बहिनी।
अनि बुहारीको बहिनीलाई चाहिँ तपाईँको के सानो पर्छ? भिडियो बनाएर
हो कि?
सरी, यहाँ नाकमा पनि लागेछ हौ।
8 किलोको ऊ मात्रै अरे भुजिया।
के गरेर आयो?
8 किलोको भुजिया।
अस्ति 4 किलो पठाएको।
आज छिरेछ, अरू डर छिरेन भन्छ, आज छिरे।
वेट छैन।
रुएर आएको भएर।
खुट्टा माथि राख्नु। सही आयो।
तर झार्ने हो।
खुट्टा माथि राख्नु हो। किन नझार्ने? पर्दैन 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 हौ, म त पर्दैन।
लड्दैन।
पर्दैन।
कति सजिलो अहिले।
कहाँ त्यहीँ राख्ने?
यो लाउँ है पहिला, अनि बादमा दौड्न है।
हावा पनि बिसाइ बिसाएर।
बादमा को होला त्यो? त्यो मान्छे को हो?
त्यो माथि बोल्ने मान्छे को छ?
खोलेर चाहिँ लगाइदिनुपर्छ अरे नि त्यो।
त्यो माथि को बोल्दैछ?
आइरहेछ अलिअलि बतास आयो त, आयो आयो बतास आयो।
नजान्नेलाई चाहिँ हो क्या।
यहाँ माथि खोलिदिन्छ हिँडाउनु भन्छ हिमालले, अनि हिँड्नु भने आची आउनु पनि अलिक हुन्छ हिँडाउनु।
ल उठेर बिस्तारै ल आफै हिँड्नु त होइन, यसो सपोर्ट गरिदिनु।
ओइ भाइ, उता मुढा झिक्दी सन्तोष, सन्तोष।
मुढा झिक्दै मुढा।
अनि अब दुईजना गइहाल्नु भयो, के खाजा खानुहुन्छ होला है त्यहाँ? माथि चढ्नु अनि त्यो केरा स्याउहरू चाहिँ के के काटेर खानु न आमा छोरा।
बत्ती गएको छ क्या, बत्ती गएको छ क्या।
अब यहाँ पकाउँदैछ सुषमा, अनि फेरि अरू बिचमा कसरी आउनु, बेलुका भए खानु खाइरहनु पर्ने।
लो बुहारी फर्केर आउँदाखेरि एकदम तगडा भएर बसिराख्नु, दसैँमा टिका लगाइदिनु है है आमा। ल शुभ यात्रा भन्नु।
सन्चो भएर बस्नु ल।
ल ल, बाई बाई, शुभ यात्रा।
लु बोल्नुहोस्।
लु गाइज, नमस्कार। आज धान दिवस अनि दही चिउरा दिवस पनि हो। दही चिउरा दिवसलाई नेपालीले अहिले धान दिवसको रूपमा मनाउन थालेको छ। त्यस कारण असार 15लाई दही चिउराको दिन, धान दिवस। आज धान रोपाइँ गर्ने दिन। मान्छे एकदम हिलोमा गाडिएर झपाझप छन्। हामी चाहिँ हिलोमा नगाडिए पनि उहिलेको परम्परालाई मान्नलाई हामी यहाँनिर यसो
किन उसमा पनि डुब्नुपर्छ नि
हामी यसो दही चिउरा खान लागेका छौँ।
अघि झनै डुबेको त।
लगायत यो चाहिँ यो हाम्रो अब यो बेला उपलब्ध हुने आँप, मालदा आँप। यसपालि पनि मालदा आँप खान आइपुगेको छ। अब यो मालदा आँपलाई यसरी राखेर यहाँ खाइन्छ। अनि यहाँ केरो पनि छ, केरा पनि खाइन्छ,
दही के लाउने?
दही चिउरा केरा भन्ने अब खानु भनेकोले
दही चिउरा केरा भन्ने खाइन्छ। अनि यहाँ चिउरा त त्यो चिउरा त छँदैछ।
यहाँ चिउरा पनि छ यहाँ।
यहाँ दही जमाएको छौँ यहाँनिर।
हेर्नुहोस्, यहाँ दही पनि छ है।
ल ल, दही चेलीले लगाइदिने हो कि त यहाँनिर। ल
अनि उद्या पनि
अनि यो चाहिँ हाम्रो डेलीको हाम्रो यो डाइट छ।
डाइट।
यो डाइट पनि खानुपर्छ। यति खाएन भने कसरी हुन्छ?
मासु चाहिँ खानु हुँदैन क्या होला?
हुन्छ नि, हुन्छ होला है।
मासु खानु हुँदैन।
कि दही चिउरा खायो भने मासु खानु हुँदैन कि?
किन हुँदैन हौ, अहिले त हुन्छ नि।
मासु त ससली घरमा भेटिहाल्यो होला नि त, होइन?
त्यही त हिजोको होला।
के को ट्याकट्याक हो, त्यो हिजोको उब्रेको छ, त्यही गएर खानुपर्छ। फेरि आमा रुने न्युमा त्यही गयो खायो।
म पो घाटा पऱ्यो त हो। कस्तो मजाले जमाएछ दही त, मैले त जमाइदिइराखेर छोपिराखेर मामा भएर गएको त आउँदा त हो।
ल गाइज, अब हामी दही चिउरा खान थाल्यौँ।
ल
अब हेर्नुहोस्,
ल चढाउनु पर्थ्यो नि, चढायो।
यो त चढाउनु पर्छ है पक्नु।
चढाउँ। यहाँ एउटा प्लेट ले न, सानो प्लेट।
हिजो खिर्छ खाइसक्यो।
यहाँ
ल है, आज बुहारीलाई पनि दही चिउरा खुवाउने दिन हो, यहाँबाट खुवाइदिएको हो हामीले।
यो भगवान्लाई, यो चाहिँ पहिला भगवान्लाई खुवाउने, जे कुरो पनि
आज हाम्रो बुहारीलाई
आज
ल
खाँदाखेरि।
बुहारीलाई पनि दही चिउरा खुवाउने दिन छ, हामी चाहिँ यहाँबाट खुवाइदिँदैछौँ है।
ल साथीहरू, ह्याप्पी दही चिउरा दिवस, सबैलाई मङ्गल होस्, शुभकामना।
अनि चिउरा ल्याउनु हो साह्रै खल्यो।
कस्तो लागिरहेछ त गाइज
एकदम रमाइलो, एकदम मिठो।
आज?
अब तिनजना बसेर असारको दसैँ तिहारको यही होला गाइजहरू।
पहिला पहिला त दही चिउरा दसैँ 15 मात्रै पाइन्थ्यो, अहिले त जहिले जहिले खाइन्छ।
दही कहिले टुट्दैन, फलफुल कहिले टुट्दैन, माछा मासु कहिले टुट्दैन।
15 पनि बिर्सिन थाल्यो अब त।
उयो त खानु नपाएर होला नि साँच्चै। अब